हेलो साथीहरू, नमस्ते। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ सुपर नेपाल युट्युब च्यानलमा। साथीहरू, आज पनि उपस्थित भइसकेका छौँ टेक्नोलोजी अन्तर्गतको भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आज हामी कुरा गर्नेछौँ, तपाईँ भर्खरै नयाँ च्यानल खोल्दै हुनुहुन्छ, तपाईँको सब्सक्राइबर कम छ, कसरी सब्सक्राइबलाई हाइड गर्ने भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। साथीहरू, सब्सक्राइबर थोरै भयो भने के हुन्छ भन्दाखेरि यसको सब्सक्राइबर कम रहेछ, यसको च्यानलमा के नै होला भन्ने जस्तो हुन्छ। त्यही भएर सब्सक्राइबर हाइड गर्नुपर्छ भर्खरै खोलेको च्यानलहरूलाई, किनकि थोरै हुन्छ सब्सक्राइबर, त्यही भएर हाइड गर्नुपर्छ। म तपाईँहरूलाई आज कसरी हाइड गर्ने भन्ने विषयमा जानकारी दिनेछु। सर्वप्रथम मैले क्रोम ब्राउजर खोल्छु। तपाईँको डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले अघिल्लो भिडियोहरूमा पनि भनिरहेको छु, डेस्कटपबाट गर्नुको लागि चाहिँ केही गर्नु परेन र डेस्कटपकै जस्तै गरी चलाउनुको लागि मोबाइलमा क्रोम ब्राउजर ओपन गर्नुपर्नेछ। क्रोम ब्राउजर ओपन गरिसकेपछि साइडमा रहेको राइटको माथिपट्टि तिनवटा आइकन देख्न सक्नुहुन्छ। तिनवटा आइकनमा क्लिक गरेर तलपट्टि डेस्कटप मोड भनेर लेखेको छ, त्यसमा क्लिक गऱ्यो भने तब मैले अहिले जेमा काम गरिरहेको छु त्यो देखाउँछ। साथीहरू, अब मैले क्रोम खोल्दैछु। क्रोम खोलेपछि युट्युब खोल्नु होला। माथि सर्च गरेर पनि तपाईँहरूले खोल्न सक्नुहुन्छ। मैले अलरेडी स्टार्ट गरिसकेको थिएँ। युट्युब खोलिसकेपछि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँको च्यानलको लोगो आउँछ अथवा नामबाट खोल्नुभएको छ नामको लोगो आउँछ। मैले यो कुराहरू पहिला पनि भनिसकेको थिएँ। मैले ओल्ड भर्जनमा काम गरेँ भने एकदमै सजिलो हुन्छ भनेर मैले पहिला पनि भनिरहेको थिएँ, अहिले पनि त्यही कुराहरू दोहोऱ्याइरहेको छु। ओल्ड भर्जनमा काम गर्नुभयो भने एकदमै सजिलो हुन्छ। यो न्यू भर्जन हो। न्यू भर्जनमा पनि हुन त हुन्छ, तर अलिक अप्ठ्यारो हुनसक्छ। त्यही भएर मैले ओल्ड भर्जनमा काम गर्नेछु। तपाईँले जान सक्नुहुन्छ युट्युब स्टुडियो बेटा भन्नेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मैले अस्ति नै पनि भनिसकेको थिएँ, यो साइडमा मान्छे दौडेको जस्तो आइकन आउँछ। एकछिन नेट स्लो भएको कारण आइरहेको छैन, आउँछ। त्यसपछि त्यसमा क्लिक गरिसकेपछि जुनसुकै अप्सनमा पनि क्लिक गर्नु, मैले पहिलो भिडियोहरूमा पनि भनिसकेको थिएँ। साथीहरू, पहिलो भिडियो हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। मैले पहिलो भिडियो युट्युब सम्बन्धी नै राखेको थिएँ, सब्सक्राइब बटन चाहिँ कसरी राख्न सकिन्छ भिडियोमा भनेर मैले पहिला नै राखिसकेको थिएँ। यस्तै नयाँ रोचक र भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला साथीहरू। यस्तै नयाँ रोचक भिडियोहरू यहाँहरूमा ल्याइरहनेछौँ। तपाईँको माया र साथ सपोर्ट भयो भने पक्कै पनि यहाँहरूलाई यस्तै नयाँ रोचक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। साथीहरू, यस्तो इन्टरफेस खुलिसकेको छ। मैले अस्ति पनि भनिसकेको थिएँ, क्रिएटर स्टुडियो क्लासिकमा क्लिक गर्नुहोला। मान्छे दौडेको जस्तो आइकन क्लिक गरिसकेपछि यहाँ एडभाइस भन्ने तलपट्टि अप्सन देखिसक्नु भएको छ होला साथीहरू। यो यहाँनिर यहाँ एडभाइसमा क्लिक गर्नुहोला। तलपट्टि आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँको वेबसाइट छ भने तपाईँले वेबसाइट पनि राख्न सक्नुहुन्छ यहाँ हुन्छ। र यहाँ देखिरहनु भएको छ सब्सक्राइब काउन्ट भनेर देखिरहेको छ। Display the number of people subscribe to my channel भनेको तपाईँको च्यानलमा कतिजनाले सब्सक्राइब गर्यो भनेर देखाउने अप्सन यो। तपाईँको अहिले यो अप्सन खुलिरहेको होला सायद। र सब्सक्राइब हाइड गर्नको लागि do not display the number of people subscribe my channel भन्नेमा क्लिक गर्नुपर्नेछ। यसरी क्लिक गरिसकेपछि तपाईँको सब्सक्राइबर देखाउँदैन, कतिजनाले सब्सक्राइब गरे, 1 मिलियनले गरे पनि देखाउँदैन, एकजनाले गरे पनि देखाउँदैन। यस्तो गऱ्यो भने हामीलाई सजिलो हुन्छ कि कतिजनाले गरे, थोरै भर्खरै खोलेको च्यानलहरूलाई एकदमै सजिलो हुन्छ यो। अनि यहाँ गएर सेभ गर्नुहोला। सेभ भइसकेको छ यो, तपाईको सब्सक्राइबर हाइड भइसकेको छ। साथीहरू, आजलाई हाम्रो भिडियो यति नै। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने तलपट्टि रहेको लाइक बटनमा क्लिक गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर हाम्रो भिडियोहरू मिस नगर्नुहोला। साथीहरू, आजलाई हाम्रो भिडियो यति नै। फेरि अर्को भिडियोमा आउने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छौँ। हस् त, जय नेपाल।